विद्यार्थी संगठनको नाममा गुण्डागर्दी बढ्दै गएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठले एमाले काङ्ग्रेसलाई दिइन् कडा चेतावनी। सुमना श्रेष्ठ भन्छिन्, विद्यालय भनेको शिक्षाको मन्दिर हो, विद्यार्थी संगठनको नाममा अराजकता मच्चाउन पाइँदैन।
यहाँ चाहिँ गेट नै तोडफोड होला जस्तो देखियो यहाँ। देख्न सक्नुहुन्छ।
दर्शकबिन, हिजोबाट सुरु भएको स्वतन्त्र विद्यार्थी युनियनको चुनावलाई लक्षित गर्दै विभिन्न कलेज तथा विश्वविद्यालयहरूमा पार्टीका भातृ संगठन अर्थात् विद्यार्थी संगठनहरूले अराजकता मच्चाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठले एमाले काङ्ग्रेसलाई कडा चेतावनी दिएकी छन्। सोभियु निर्वाचन हुँदा विद्यार्थीहरू खुँडा पेस्तोल बोकेर हिँड्ने, शिक्षकलाई कोठाभित्र राखेर आगो लगाउने प्रयास गर्ने, ढुङ्गामुढा गर्ने, टायर बाल्ने, यो कस्तो तन्त्रको विकास गर्दै हुनुहुन्छ तपाईँहरू भन्दै सुमना श्रेष्ठले एमाले, काङ्ग्रेस र माओवादीलाई प्रश्न सोधेकी छन्। देशभरि विभिन्न कलेज तथा विश्वविद्यालयहरूमा हुलदङ्गा मचाउँदा पनि प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र शिक्षा मन्त्री विद्या भट्टराईले केही पनि नबोलेको भन्दै सुमना श्रेष्ठले गम्भीर ध्यानाकर्षण गराएकी छन्। हिजो पनि विभिन्न विद्यालयमा निर्वाचनको समयमा निर्वाचन बिथोल्ने उद्देश्यका साथ तोडफोड, आगजनी र कुटपिट गरिएको थियो। पाटन क्याम्पस र पोखराको पिएन क्याम्पसमा दुई समूहका विद्यार्थीहरू कुटाकुट गरेका थिए भने केही दिन अगाडि मोरङको एउटा क्याम्पसमा शिक्षकलाई कोठाभित्र थुनेर बाहिरबाट ताला लगाएर आगो लगाइएको थियो। यी घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै सुमना श्रेष्ठले सरकारलाई यसरी चेतावनी दिएकी छन्, यो सुन्नुहोस्।
सोभियु निर्वाचन जुन हुँदैछ, स्वतन्त्र विद्यार्थी युनियन जुन तरिकाले यो अगाडि बढेको छ, यो त कम्प्लिटली है, यो महेन्द्र मोरङबाट सुरु भयो, त्यहाँ खुकुरी बन्चरो हानाहान भयो, त्यसपछि यो विराटनगर खै बहुमुखी क्याम्पसमा निर्वाचन अधिकृतलाई कोठामा राखेर ताला लगाइदिएर बाहिरबाट आगो लगाइदियो। त्यस्तै विभिन्न ठाउँमा एकदम हिंसात्मक घटना भयो र आज काठमाडौँमा देशको राजधानीमा पाटन क्याम्पस अगाडि यस्तो कुटपिट भयो। यस्तो तालले यो दलहरूले विद्यार्थीहरूलाई आफ्नो गोटाको रूपमा मात्र प्रयोग गर्ने है, कुनै गुटलाई सभापति बन्नु छ, कुनै गुटलाई महामन्त्री बन्नु छ, कुनै गुटलाई अध्यक्ष बन्नु छ, कुनै गुटलाई महासचिव बन्नु छ। यस्तो तालले विद्यार्थीहरूलाई यस्तो नमज्जासँग प्रयोग गरेका छन्। यो जुन सिँढी बनाएको छ विद्यार्थीहरूलाई, उनीहरूको यो अहिलेका राजनीतिक कर्मीहरूको आफ्नो राजनीतिक करियर माथि बढाउने जुन तरिकाले विद्यार्थीहरूलाई दुरुपयोग गरेका छन्, यो एकदम खेदजनक छ। त्यसपछि दोस्रो, शान्ति सुरक्षा कायम गर्नुपर्ने गृहमन्त्री, यो सहकुलपति शिक्षा मन्त्री र कुलपति प्रधानमन्त्रीज्यू, केही मतलब छैन। आज यस्तो महेन्द्र मोरङदेखि सुरु भएको यो हिंसाको घटना अहिलेसम्म आजसम्म छ, तर कसैलाई न यो भिजेको छ, कसैलाई मतलब छैन। बालपाराले आफ्नो भातृ सङ्गठनहरूलाई एकअर्कामा भिडाइरहेछन्, आफ्नै भातृ सङ्गठनहरूको गुट उपगुट चलाइरहेछन्। यो जुन दलीयकरणले हाम्रो शिक्षा क्षेत्र ध्वस्त पारेको छ, हेर्नुहोस्, म विदेशमा गएर पढेँ, अहिले नेपाल फर्केर अहिले मेरा साथीहरू होइन आफ्नो बच्चा बच्चीको लागि 40 वर्षको उमेरमा विदेशिएका छन्।
यसकारण शिक्षामा राजनीति मिसाउन हुँदैन, सुमना श्रेष्ठ। दर्शकबिन, सुमना श्रेष्ठ केही समय अगाडि शिक्षा मन्त्री भएको समयमा पनि शिक्षा क्षेत्रबाट राजनीतिको अन्त्य गर्ने भन्दै लागि परेकी थिइन्। करिब 4 महिना शिक्षा मन्त्रालय सम्हाल्दा सुमना श्रेष्ठले करिब 1100 शिक्षकहरूलाई राजनीति दल छोड्न बाध्य पारेकी थिइन्।
साथै शिक्षा मन्त्री सोमनाथ श्रेष्ठको एक निर्णयकै कारण राजनीतिमा लागेका शिक्षकहरूले शिक्षक पेसा छोडेर राजनीति पनि रोजेका थिए। दलहरूले आफ्नो स्वार्थ पूरा गर्न र आफ्नो स्वार्थ अनुरूप देशमा आन्दोलन भड्काउनका लागि विद्यार्थी सङ्गठनहरू गठन गरेका हुन्, यसमा दुईमत छैन। यदि विद्यालयकै हकहित चाहने हो भने देशैभरिबाट एउटा मात्र स्वतन्त्र विद्यार्थी युनियन भए पुग्छ। तर दलहरूले आफ्नो स्वार्थ अनुरूप प्रयोग गर्नका लागि आफ्नो भातृ सङ्गठन खोलेका छन्, जसका कारण शिक्षाको मन्दिरमा गुण्डागर्दी, अराजकता र तोडफोड चलिरहेको छ। यसबारेमा तपाईको धारणा के छ? आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। रवि लामिछाने विरुद्ध प्रतिशोध साधेपछि सङ्कटमा ओली सरकार। पछिल्लो समयको राजनीतिक घटनाक्रम हेर्दा व्यवस्था नै परिवर्तन हुने सङ्केत। भारत हिन्दू राज्य र राजाको पक्षमा उभिँदा गणतन्त्रवादीहरूको दौडधुप सुरु। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधेर पक्राउ गरी 84 दिनसम्म प्रहरी हिरासतमा राखेपछि पछिल्लो समय सरकार विरुद्ध मात्र होइन व्यवस्था विरुद्ध नै चौतर्फी घेराबन्दी सुरु भएको छ। रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा 5वटा जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने सरकारको रवैयाको चौतर्फी आलोचना भइरहेको छ। 4वटा जिल्ला अदालतमा रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भएर उनी धरौटीमा रिहा भइसकेका छन् भने एउटा जिल्ला अदालतमा अझै पनि रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भएको छैन। रविलाई सहकारी ठगी प्रकरणमा डामेरै सत्ता जोगाउँछु भन्ने सपना देखेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पछिल्लो समय भारतले माखो जति पनि नगन्दा उनी सङ्कटमा परेका छन्। यता रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा डामेर भावी प्रधानमन्त्री बन्ने सपना राखेका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा पनि पछिल्लो समय व्यवस्था विरुद्धको आन्दोलनमा प्राय मौन देखिएका छन्। रविलाई सहकारी ठगी प्रकरणमा डाम्ने प्रयत्न गर्दा जनताहरू असन्तुष्ट बन्दै व्यवस्था विरोधी आन्दोलन सुरु गरेपछि गगन थापा मौन देखिएका हुन्। सङ्गठन विस्तारको नाममा जिल्ला जिल्लामा दौडिरहेका गगन थापा न रवि लामिछानेको बारेमा केही बोलेका छन् न व्यवस्था विरोधी आन्दोलनको बारेमा केही बोलेका छन्। यता पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने व्यवस्था विरोधी आन्दोलन बढ्दै गएकाले गणतन्त्रवादीहरू एक हुनुपर्ने आवाज उठाएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई राष्ट्रिय सहमतिको सरकारको नेतृत्व गर्न पटक पटक आह्वान गरिरहेका छन्। हिजो मात्रै पनि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग टेलिफोन संवाद गरी राष्ट्रिय सहमतिको सरकार बनाउन माग गरेका छन्। सङ्कटमा ओली सरकार, बढ्यो ओली विरुद्ध घेराबन्दी। नेपालको राजनीति माहौल कुनै न कुनै बेला कुनै न कुनै कारणवश तातिने गर्छ। पछिल्लो समय भने राजा फर्काउने अभियानमा लागेका राजावादीहरूको आन्दोलन र राजाको सक्रियताका कारण नेपालको राजनीति तातिएको छ। यसरी माहौल तातिनुको पछाडि रवि लामिछाने, बालेन शाह र हर्क साम्पाङप्रति नेपाली काङ्ग्रेस र नेकपा एमाले नेतृत्वको सरकारले गरेको घेराबन्दी पनि प्रमुख कारण हो। आफू पनि केही नगर्ने र नयाँ भनिएका युवा पुस्तालाई पनि केही गर्न नदिने, खालि खिसीटुरी मात्र गर्ने बानीका कारण एमाले काङ्ग्रेसप्रति जनताहरू असन्तुष्ट बन्दै पछिल्लो समय व्यवस्था विरोधी आन्दोलनमा सहभागी भएका छन्।